नमस्कार, कार्यक्रम परीक्षा सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। राष्ट्रिय परीक्षा बोर्ड र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम परीक्षा सवालको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामी यस कार्यक्रममा राष्ट्रिय परीक्षा बोर्डका गतिविधि र परीक्षासँग सम्बन्धित सामग्रीहरू तपाईँमाझ प्रस्तुत गर्ने गर्दछौँ। विगतका श्रृङ्खलाहरूमा भन्दा आजको श्रृङ्खलामा हामीले अलिकति फरक रूपमा कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरेका छौँ। खास गरी विगतका श्रृङ्खलाहरूमा हामीले विभिन्न ठाउँमा गएर सुटिङ गरेर ल्याइएका सामग्रीहरू तपाईँमाझ प्रस्तुत गर्ने गर्थ्यौँ भने आज प्रत्यक्ष रूपमा विद्यालयका विद्यार्थी र परीक्षा बोर्डका अधिकारीहरूसँग सवाल जवाफको लागि हामीले कार्यक्रम तयार गरेका छौँ। खास गरी विद्यार्थीहरूको मनमा कस्तो खालको प्रश्न रहन्छ त, उहाँहरूले परीक्षा बोर्डसँग कस्तो जवाफ चाहनुहुन्छ, आजको अङ्कमा हामीले यो विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आजको लागि हामी समक्ष यो परीक्षाका विषयमा विद्यार्थीहरूका प्रश्न राख्नका लागि उपत्यकाका विभिन्न विद्यालयबाट परीक्षार्थीहरू या भनौँ विद्यार्थीहरू सहभागी हुनुहुन्छ भने अर्कोतर्फ बोर्डको तर्फबाट पनि आधिकारिक जवाफ दिनका लागि बोर्डका अधिकारीहरू हामी माझ हुनुहुन्छ। हामीसँग हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्मा, त्यसै गरी सदस्य सचिव जङ्गबहादुर अर्याल र विज्ञका रूपमा हामी माझ हुनुहुन्छ हेरम्बराज कणेल। यसै गरी हामी समक्ष हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्डका योजना महाशाखाका प्रमुख गोविन्दराज खनिया। दर्शकवृन्द, आजको लागि हामी कार्यक्रमको सुरुवात गर्छौँ र कार्यक्रमको सुरुवातमा विद्यार्थीबाट प्रश्न लिने गर्छौँ। यहाँलाई स्वागत छ, आफ्नो प्रश्न राख्नुहोस्।
नमस्कार, म विश्वनिकेतन माध्यमिक विद्यालयबाट प्रसेनजित शाक्य र मेरो प्रश्न अध्यक्षज्यूलाई रहेको छ। विश्वमा आधुनिकतालाई स्वीकार गर्दै माध्यमिक तहका परीक्षालाई व्यवस्थापन र सञ्चालन गर्न थुप्रै पद्धतिहरूको विकास भएका छन्। हाम्रा छिमेकी राष्ट्र भारतमा पनि CBSE बोर्डमा हालै ब्लकचेन टेक्नोलोजी पनि अवलम्बन भएको छ, जसबाट चाहिँ परीक्षा एक व्यवस्थित र सुरक्षित ढङ्गमा राख्ने, सञ्चालन गर्ने र उत्तर पुस्तिका पनि सुरक्षित राख्ने राम्रो पद्धति अवलम्बन हुँदा हामी नेपालमा यस्तो प्राविधिक विकास गर्नेमा किन ढिलाइ गरिरहेका छौँ?
धन्यवाद। सबभन्दा पहिला यहाँ आज उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यहाँ अन्य विज्ञ र राष्ट्रिय परीक्षा बोर्डका अन्य सम्पूर्ण आदरणीय सरहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। भारतमा ब्लकचेन टेक्नोलोजीको प्रयोग गरिरहँदा हामी चाहिँ किन त्यहाँसम्म पुग्न सकिरहेका छैनौँ भन्ने जुन प्रश्न छ, एकदमै सान्दर्भिक प्रश्न गर्नुभएको छ। वास्तवमा विश्वमा आएको परिवर्तनले नेपालमा पनि परीक्षा मात्रै होइन, सम्पूर्ण हिसाबले शिक्षाको विकासको लागि पाठ्यक्रमदेखि परीक्षासम्म पनि हामीले परिवर्तनको कुरा उठाइरहेका छौँ र यसपटक पनि हामीले परीक्षा सुधारका सन्दर्भमा हामीले प्रश्नपत्र निर्माणको कुरा, टेस्ट आइटम निर्माण गर्नको लागि स्तरीकृत परीक्षाको सन्दर्भ र त्यसपछि चाहिँ अन्य हिसाबले नतिजा प्रकाशनको कुरा र त्यसबाहेक चाहिँ यो जुन किसिमले नतिजा प्रकाशन गर्न र प्रश्नपत्र पठाउने सन्दर्भमा पनि हामीले अनलाइनको माध्यमबाट चाहिँ प्रश्नपत्र सम्बन्धित परीक्षा केन्द्रमा पठाउने व्यवस्था गरिरहेका छौँ र यसको लागि चाहिँ ब्लक चेन्जको कुरा यहाँले उठाउनुभयो र हामीले भर्खरै छिमेकी देश भारत जुन इन्डियामा भर्खर मात्रै यो सुरुवात भएको कुरा हो र योभन्दा अरू कन्ट्रीहरूमा निकै पहिलादेखि हो र हामी नेपालको कन्टेक्स्टमा 1990 देशदेखि अहिलेसम्म आइपुग्दा हाम्रो परीक्षाको सिस्टम हामी पुरानै पद्धति अनुसार गरेका छौँ। तर अहिले आएर चाहिँ नेपालले पनि यो कुराहरूलाई कसरी चाहिँ अगाडि लैजाने भन्ने सन्दर्भमा छलफल गरेको छ र हामीले निकट भविष्यमै यो खालको सन्दर्भ हामीले चाहिँ ब्लक चेन्जको विषय चाहिँ इन्डियाका जुन लाइनमा जुन चाहिँ त्यो टेक्निकल्ली सपोर्ट गर्ने संस्थाहरूसँग पनि हाम्रो कुरा चाहिँ भइरहेको छ र आगामी दिनमा हामी यसलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने हिसाबमा नेपालले पनि यो लाइनमा राष्ट्रिय परीक्षा बोर्डले इनिसिएसन गर्छ।
विमल पाण्डे, त्रिपद्म मावि पुल्चोक ललितपुरबाट। मेरो प्रश्न चाहिँ अध्यक्षज्यूलाई, विद्यार्थीको रजिस्ट्रेसन फारम चाहिँ कक्षा 9मा एकचोटि भरिन्छ, व्यवस्थापन ऐन कानुनमा एकचोटि भर्नुपर्ने उल्लेख छ, तर त्यही प्रत्येक विद्यार्थी जसरी 11 कक्षामा पुग्छ त्यसले फेरि भर्नुपर्छ दुईचोटि। बोर्डले यसलाई कसरी लिन्छ त?
राष्ट्रिय परीक्षा बोर्डले यसभन्दा अगाडि कक्षा 10 को रजिस्ट्रेसन फारम कक्षा 9मा र कक्षा 11 को रजिस्ट्रेसन फारम चाहिँ कक्षा 11मा भर्ने, छुट्टा छुट्टै रजिस्ट्रेसन फारम भर्ने जुन किसिमको व्यवस्था थियो, यो वर्ष कक्षा 9 का विद्यार्थीहरूले कक्षा 9मा जुन किसिमको रजिस्ट्रेसन भर्छन् त्यो रजिस्ट्रेसन नम्बरमा कक्षा 9 का विद्यार्थी 11मा पुग्दा त्यही रजिस्ट्रेसन नम्बरबाट नै फारम भर्ने व्यवस्था यो वर्षदेखि मात्रै गरिएको छ। त्यसैले त्यो कानुनमा भएको अहिलेसम्मको व्यवस्था थिएन र यसपटक चाहिँ नीतिगत हिसाबले चाहिँ हामीले यो पटक व्यवस्था गरेका छौँ। तर कानुनी रूपमा हामीले अझै पनि कक्षा 11मा छुट्टै भर्नु पर्दैन भन्ने खालको कुरो भएको छैन। हामीले अब नीतिगत रूपमा गरेको व्यवस्थालाई हाम्रो चाहिँ लिगल सिस्टम, हाम्रो कानुनमा, हाम्रा चाहिँ नियमहरूमा होइन, हाम्रा चाहिँ निर्देशिकाहरूमा व्यवस्था गरेर अब चाहिँ भर्न नपर्ने व्यवस्था हामीले गर्छौँ।
मेरो नाम चाहिँ निश्चल रावल, म SOS Hermann minor स्कुलबाट। मेरो प्रश्न विज्ञज्यूलाई रहेको छ।
मेरो प्रश्न के छ भने जुन भाषागत विषयहरू छ त्यसमा चाहिँ हाम्रो मार्क्सको भेरिएसन बढी भएको देखिन्छ। बाहिर हल्ला सुनिन्छ कि टिचर्सहरूले ह्यान्डराइटिङ हेरेर बित्ता नापेर चाहिँ मार्क्स दिने चलन छ। यस्तो गर्दाखेरि चाहिँ जुन जान्ने विद्यार्थीहरू छन् त्यो जान्ने विद्यार्थीहरू अलि पछि पर्ने र कम जान्ने विद्यार्थीहरूले चाहिँ अलि अगाडि नै आउने खालको समस्याहरू हामीले देखिरहेका छौँ। त्यसलाई न्यूनीकरण गर्नलाई र यो मार्क्सको भेरिएसन जुन छ यसलाई मिनिमाइज गर्नको लागि चाहिँ हामीले के गर्न सकिन्छ?
अब पाठ्यक्रमले निर्दिष्ट गरेका लक्ष्य उद्देश्यहरू अनुसार हासिल भयो कि भएन भनेर हामी मूल्याङ्कनको विभिन्न तरिकाहरूमध्ये परीक्षा लिन्छौँ र त्यो परीक्षामा विद्यार्थीहरूले उत्तर लेख्नुहुन्छ र विद्यार्थीहरूले बुझे बुझेनन्, सिकाइ भयो कि भएन भनेर एउटा लेखाजोखा गर्ने माध्यम चाहिँ मूल्याङ्कन हो र मूल्याङ्कनको एउटा जुन रूप चाहिँ परीक्षा पनि हो। त्यो परीक्षा चाहिँ अब प्रथम त्रैमासिक, द्वितीय त्रैमासिक, वार्षिक परीक्षा, एससी कक्षा 10 को अन्तिममा लिने, कक्षा 12 को अन्तिममा लिने एसएलसी हो। र त्यसअनुसार चाहिँ विद्यार्थीहरूले आफूले लेखे अनुसारको, आफूले योजना बनाए अनुसारको, आफूले अपेक्षा गरे अनुसारको उनीहरूले प्राप्ताङ्क पाउनुपर्छ भन्ने एउटा त्यो स्वाभाविक कुरा हो। त्यसकारण त्यसलाई एउटा भेरिएसन नहोस्। भाषा विषयहरू जस्तै नेपाली भाषा विषय भयो, अङ्ग्रेजी भाषा विषय भयो, विभिन्न किसिमका मातृभाषा अन्तर्गत पनि का विषयहरू हुन्छन्। त्यस्ता विषयहरूमा विद्यार्थीहरूलाई अलिकति अन्याय नहोस् भन्नको लागि जस्तै हामीले विद्यालयहरूले तालिम दिनुपर्छ शिक्षकहरूलाई भनेर विभिन्न किसिमका तालिमहरू सञ्चालन गरेका हुन्छौँ। र राष्ट्रिय परीक्षा बोर्डले पनि उत्तर पुस्तिका परीक्षण सम्परीक्षण गर्नको लागि विज्ञ शिक्षकहरूको लागि उहाँहरूले पनि तालिम सञ्चालन गर्नुहुन्छ। त्यो तालिम सञ्चालन गर्ने क्रममा उही किसिमका प्रश्नहरू उत्तर पुस्तिकाका जुन वास्तविक कपीहरू नै त्यसलाई टिपेक्स लगाएर विभिन्न शिक्षकहरूलाई कति आउँछ जाँच्दाखेरि कति उहाँहरूले दिनुहुन्छ त भनेर त्यसको कलेक्सन गर्ने अनि पछाडि त्यसमा समीक्षा गर्ने। त्यसकारण अब भेरिएसन नआओस् भन्नको लागि अनि प्रशिक्षण दिने यो भन्ने हिसाबले र साथसाथै अब अहिले त्यसलाई अझ घटाउनको लागि भनेर अनि उत्तर कुञ्जिका मार्किङ स्किमको पनि व्यवस्था गरेको हुन्छ। र अहिले चाहिँ अब शिक्षकजीहरूले उत्तर पुस्तिका चाहिँ जुन परीक्षकहरूले सम्परीक्षकहरूले त्यसलाई त्यो उत्तर पुस्तिकाको परीक्षण गर्दा उहाँहरू साथसाथै चाहिँ अब व्याकरणहरूमा, अङ्ग्रेजीको ग्रामरहरूमा र अरू रचनाहरूमा, भाषागत विषयहरूमा विभिन्न किसिमका शैलीहरू हेर्ने क्रममा कतिसम्म लेख्ने भयो, आशय कति दिनुभयो भने कति चाहिँ उहाँहरूले प्राप्ताङ्क पाउनुहुन्छ त भनेर बकाइदाले त्यस्तो किसिमको व्यवस्था गरेको छ। अझै दूरदराज ग्रामीण क्षेत्र सबैलाई यी तालिमहरू नपुगिया हुनसक्छ। त्यसकारण अब घट्न चाहिँ घटिया छ, अब हटिसकेका चाहिँ छैन।
विश्वनिकेतन माध्यमिक विद्यालयबाट प्रवीणा कडेल र मेरो प्रश्न अध्यक्षज्यूसँग रहेको छ। हामी विद्यार्थीहरू मेहनत गरेर परीक्षा दिन्छौँ, तर हाम्रो मेहनत अनुरूप नतिजा देखिँदैन। रिटोटलिङ गर्न जाँदाखेरि हाम्रो मार्क्सहरू बढेर आउँछ। के योबाट हामीले हाम्रो उत्तर पुस्तिका छिटो र फितलो ढङ्गले मूल्याङ्कन हुँदैछ भनेर बुझ्ने? विद्यार्थीहरूले आफूले लेखेको अनुसार नतिजा प्राप्त गर्न अब कति वर्ष पर्खिनु पर्ला अध्यक्षज्यू?
हामी सबैभन्दा मुख्य कुरो के हो त भने प्रश्नपत्र निर्माण शिक्षक हैन विद्यालयका गुरुहरूले नै गर्ने हो। त्यसै उत्तर पुस्तिका परीक्षण पनि गुरुहरूले नै गर्ने हो हैन, सम्परीक्षण पनि गुरुहरूले गर्ने हो र यो रिटोटलिङ गर्दाखेरि तलमाथि भएको छ कि भनेर हेर्ने पनि गुरुहरूले नै हो। त्यसो भएर पनि सरले अघि भने जस्तै हामीले चाहिँ यो विगतदेखि जुन हिसाबबाट उत्तर पुस्तिका परीक्षण गरेर यो रिटोटलिङको कुरा, मतलब यो चाहिँ पुनः एउटा जोड्ने, कतै गल्ती भएको छ कि भनेर त्यो जोड्ने किसिमका कुराहरू उत्तर पुस्तिकामा दिएका अङ्कहरू बाहिर चाहिँ ल्याउँदाखेरि गल्ती भयो कि अथवा इन्ट्री गर्न गल्ती भयो कि अथवा चाहिँ जाँच्नै गल्ती भयो कि होइन। त्यसै यो कुरा के रहेछ भने दुई तिनवटा कुराहरू चाहिँ छन् यसमा। एउटा कतिपय ठाउँहरूमा कतिपय उत्तर पुस्तिका जाँच्ने जसले जाँच्नुहुन्छ उत्तर पुस्तिका उहाँबाट केही गल्ती भएको कहिलेकाहीँ देखिएको छ। कतिपय ठाउँमा चाहिँ अङ्क चाहिँ इन्ट्री गर्दाखेरि गल्ती भएको देखिन्छ र कतिपय ठाउँहरूमा के छ त भन्दाखेरि भित्र चाहिँ अङ्क दियो र बाहिर चाहिँ जोड्दाखेरि गल्ती भएको देखिन्छ। त्यसैले यो विषयमा राष्ट्रिय परीक्षा बोर्डले सबै चाहिँ शिक्षकहरू जसले उत्तर पुस्तिका परीक्षण गर्नुहुन्छ उहाँहरूलाई मार्किङ स्किमको आधारमा अङ्क दिने र कतै तलमाथि नपर्ने र त्यसपछि चाहिँ उत्तर पुस्तिका जुन परीक्षण गरेर बाहिर चाहिँ आएकोमा चाहिँ हेड इक्जामिनर हुने र त्यसपछि पनि हामीले विद्यार्थीको चाहिँ एउटा अधिकार छ कि आफ्नो उत्तर पुस्तिका हेर्न पाउने। त्यसो भएर पनि अहिलेको चाहिँ हाम्रो राष्ट्रिय परीक्षा बोर्डको चाहिँ पोलिसी के हो त भने हजुरहरूलाई विद्यार्थीहरूलाई त्यस्तो खालको कुनै दुःख दिने नियत त छैन। वास्तवमा हाम्रो चाहिँ के छ भने उत्तर पुस्तिका जाँचिसकेपछि त्यसको रिटोटलिङ मात्रै होइन, उत्तर पुस्तिका हेर्न पाउने व्यवस्था छ होइन। हेरेर यदि कहीँ गल्ती गरेको छ भने फेरि चाहिँ अरू त्योभन्दा माथिल्लो सरहरूबाट चाहिँ म्यामहरूबाट चेक गर्न पाउने व्यवस्था छ। त्यसैले त्यो ट्रान्सप्यारेन्ट एउटा खुला चाहिँ पारदर्शी व्यवस्था छ। त्यसो भएको कारणले पनि यस्तो पारदर्शी व्यवस्था भएको हुनाले, विगतमा यस्तो पारदर्शी व्यवस्था थिएन, यो पारदर्शी व्यवस्था भएको हुनाले पनि शिक्षकहरूले जसले जाँच्नुहुन्छ यो एकदमै व्यवस्थित रूपले जाँच्नुपर्ने हुन्छ। तर कतिपय ठाउँमा धेरै उत्तर पुस्तिकाहरू चाहिँ छन्, त्यो जाँच्दा कहिलेकाहीँ त्यस्तो त्रुटि भएको देखियो र त्यही त्यो त्रुटिलाई घट्दै गर्दै विगतमा हामीले हेर्दा हेर्दा हेर्दै अहिलेसम्म आइपुग्दा त्यो त्रुटिको प्रतिशत चाहिँ एकदमै कम भएको छ। र अब हामीले चाहिँ यसलाई एकदमै त्रुटिलाई एकदमै कम गर्ने र विद्यार्थीलाई कुनै किसिमको चाहिँ विद्यार्थीलाई चाहिँ होइन कुनै अप्ठ्यारो त हुन भएन, होइन अन्याय हुन भएन। त्यसैले विद्यार्थीलाई अन्याय नहुनको लागि चाहिँ हामीले त्यो खालको मार्किङ स्किम अनि त्यसपछि चाहिँ राखेर जाँच्ने, त्यसपछि एकदमै त्यसलाई दोहोरो चाहिँ अर्को शिक्षकले जाँच्ने, फेरि चाहिँ हेरेर अन्तिममा चाहिँ अनि रिजल्ट निकाल्ने प्रक्रिया छ। त्यसैले यो कुरालाई हामीले सुधार गर्दै गएका छौँ।
त्रिपद्म मावि पुल्चोकबाट स्तुति सापकोटा। मेरो प्रश्न चाहिँ अध्यक्षज्यूलाई रहेको छ। अब जस्तै कि हामीले कक्षा 11 12लाई चाहिँ न स्कुलले आफ्नो भनेर मानेको छ है, न सरकारले चाहिँ हाम्रो लागि केही गरिदिएको छ। अब न क्रेडिट our अनुसार हाम्रो कक्षा सञ्चालनै भएको छ। अनि त्यसले गर्दा हामीले सिलेबसहरू पाठ्यक्रमहरू हतार हतार सकाउनु परेको स्थिति छ होइन। त्यसले गर्दा अब इक्जाममा गएर हेर्न जाँदा चाहिँ फेरि हाम्रो आउट अफ सिलेबस क्वेसन आइदिन्छ। त्यसले गर्दा चाहिँ विद्यार्थीहरूमा निराशा भइरहेको छ। अब यस्तो बेलामा चाहिँ हजुरले वास्तवमा हाम्रो रिजल्ट चाहिँ कस्तो अपेक्षा गर्नुभएको हो त?
हाम्रो पाठ्यक्रमले जे कुरा चाहिँ दिएको छ त्यो पाठ्यक्रमभन्दा बाहिरबाट प्रश्न सोध्ने किसिमको परिपाटी छैन र त्यस्तो सोधिएको पनि छैन। तर यहाँले भने जस्तै के हुन सक्छ, कतिपय विद्यालयहरूले पठन पाठन गर्दा सबै पाठ्यक्रममा रहेका हरेक विषयहरू पठन पाठन गर्न नसकेर यहाँले भन्नुभयो, त्यो नसकेको कारणले विद्यार्थीहरूले त प्रश्न चाहिँ कहीँ कुनै विद्यालयमा सकिने कुनैमा नसकिने कुरा त केन्द्रलाई त थाहा हुँदैन। त्यसैले हामीले त केन्द्रले त सबै विषयलाई समेटेर पाठ्यक्रमभित्रका सबै कुरालाई समेटेर हामीले चाहिँ के दिनु पर्यो भने प्रश्न निकाल्नु पर्यो होइन। शिक्षकहरूले त्यो खालको प्रश्न निकाल्नुहुन्छ विज्ञहरूले। त्यसो भएर यो कुरा के हो त भने वास्तवमा नेपाल सरकारले जुन किसिमको 11 12 हेरेको छैन होइन, नेपाल सरकारले हेरेको छ, तर पनि हामी यो बोर्डले त्यो कुरालाई उत्तर दिने कुरा त होइन। तर मैले एक हिसाबले शिक्षाको सन्दर्भमा बोर्डको अध्यक्षको पनि नाताले मैले के यहाँसँग अनुरोध गर्न चाहन्छु भने नेपाल सरकारले यो विषयगत शिक्षकको व्यवस्था गर्न आवश्यक छ। यहाँले उठाएका सवालहरू जुन छन् यी सवाल हजुरहरूले विद्यालयमै भन्नुपर्ने कुरा हो एउटा, र अध्यक्षलाई यहाँ हामीलाई राष्ट्रिय परीक्षा बोर्डलाई यहाँले चाहिँ भन्नुभयो, त्यो सोध्नुभयो र हामीले बोर्डको तर्फबाट पनि यो खालको सिचुएसन कहाँ कहाँ छ यो कुरालाई चाहिँ व्यवस्थित गर्नको लागि हामीले पनि नेपाल सरकार, शिक्षा मन्त्रालय र अन्य निकायहरूलाई हामीले चाहिँ अनुरोध गर्दछौँ।
म तेजस्वी गिरी, एसओएस हर्मन माइनर विद्यालय सानोठिमी भक्तपुरबाट। मेरो प्रश्न चाहिँ अध्यक्षज्यूलाई छ। यसरी हामी विद्यार्थीहरूको परीक्षाको बेलामा जस्तै आमा बुवा बित्नुभयो, यस्तो जटिल स्वास्थ्य अवस्था हुँदाहुँदै पनि कि भने परीक्षै दिनुपर्ने भयो कि भने एक वर्ष कुरेर मात्र परीक्षा दिन पाउने अवस्था छ। हो, यो यस्तो अवस्थामा चाहिँ हजुरहरूले कस्तो व्यवस्था गरिदिन सक्नुहुन्छ त?
अहिलेसम्मको यस्तो खालको व्यवस्थामा खास गरी त्यस्ता समस्याहरू आउँदा, तत्कालीन त्यस्ता कुराहरू आउँदाखेरि कुनै पनि विद्यार्थीलाई नजिकैको परीक्षा केन्द्रमा गएर परीक्षा दिन पाउने व्यवस्था अहिलेसम्मको नीतिगत व्यवस्थामा हामीले त्यो कुरा गरिरहेका छौँ। तर हामी त्यो विद्यार्थीको परीक्षा यदि छुटिहाल्यो भने त्यस्तो परीक्षालाई कसरी लिने भन्ने कुराहरू आउँछ। जस्तै मानौ र यसपटक मानौ योभन्दा अगाडिको कक्षा 10 कै परीक्षाको कुरा छुट्यो भने हामीले यसपटक चाहिँ सबै विषयमा फेरि पनि परीक्षा दिन पाउने व्यवस्था अहिले भएको छ। यो पनि एउटा विकल्प त्यस्ता विद्यार्थीको लागि एउटा वैकल्पिक उपाय हो। तर यो कुराले मात्रै जहिलेसुकै त पुग्दैन। त्यसैले हामीले यस्तो विषयहरूमा विद्यार्थीहरूलाई त्यस्तो खालको सन्दर्भमा चाहिँ कसरी विद्यार्थीहरूलाई सहयोग पुर्याउन सक्छौँ, कसरी व्यवस्थित हुन सक्छ, त्यो विषय चाहिँ नेपाल सरकारले अथवा राष्ट्रिय परीक्षा बोर्डले नीतिगत व्यवस्था गर्नुपर्ने कुरा छ। र अहिलेसम्मको सन्दर्भमा हामीले नजिकको परीक्षा केन्द्रमा मात्रै लगेर दिन सक्ने व्यवस्था गरेका छौँ। त्योभन्दा विकल्प उसलाई छुट्टै परीक्षा लिने, फेरि अर्कै परीक्षा लिने व्यवस्था गरेका छैनौँ। त्यसैले यस्ता खालका त्यस्ता विद्यार्थीलाई यो जुन किसिमको ग्रेड वृद्धि परीक्षा जस्ता ठाउँ समयमा उहाँहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यो परीक्षामा सामेल हुनु पर्यो। र मानौ अब अहिले चाहिँ ग्रेड वृद्धिकै परीक्षामा पनि उहाँ सामेल हुन सक्नु भएन, त्यो परिस्थितिमा त्यो विकल्प चाहिँ हामीले अहिलेसम्म नेपाल सरकारले यो विकल्प चाहिँ मा चाहिँ व्यवस्थित गरेको छैन। यस्ता अहिलेसम्म हामीले सल्भ गर्न नसकेका विषयहरू भए भने त्यस्ता कुराहरू आगामी दिनमा हामीले नीतिगत सुधार गरेर ती विषयलाई चाहिँ सल्भ गर्न होइन हामी कोसिस गर्छौँ।
हामीले विभिन्न गुनासोहरू सुनिरहेका छौँ र यसको कारण खोज्दै हामी पाठ्यक्रममा पनि के कस्तो समस्याहरू उठ्छन् भन्ने कुरामा पनि छलफल गर्नु आवश्यक ठान्दछु। त्यसकारण पनि परीक्षा बोर्ड र पाठ्यक्रम विकास केन्द्रबीच यो सन्दर्भमा कस्तो खालको समन्वय हुनुपर्छ?
विद्यालयले चाहिँ 9 र 11 को चाहिँ विद्यालय आन्तरिक र बाह्य दुईटै गर्ने भयो र 10 र 12 को चाहिँ राष्ट्रिय परीक्षा बोर्डले मूल्याङ्कन गर्छ। यो सन्दर्भमा पाठ्यक्रम विकास केन्द्रले अहिलेसम्म हामीले जुन किसिमको परीक्षा लिन्छौँ यसबाट आएको नतिजालाई, जस्तै अहिले भर्खरै एसीको नतिजा आएको छ, सबैले चाहिँ यसलाई निकै चासोको रूपमा हेर्नु भएको छ, धेरै विद्यार्थी असफल भए भन्नुभएको छ। हुनसक्छ अहिले यहाँ चाहिँ पाठ्यक्रम धेरै अप्ठ्यारो भएर हो कि होइन, लोडेड पाठ्यक्रम भएर हो कि जसरी पनि स्कुलमा क्लास कोर्स सक्नुपर्ने भन्ने खालको कुरा होइन, अनि त्यसपछि पठन पाठन नराम्रो भएर हो कि, दोस्रो कुरा। तेस्रो कुरा के छ भने परीक्षामै सम्म के अरे सुधार गर्नुपर्ने छ कि, परीक्षाका प्रश्नपत्रमा, उत्तर पुस्तिका परीक्षणमा अघि हजुरहरूले भन्नुभएको छ होइन। त्यसो भएर पाठ्यक्रम विकास केन्द्र र राष्ट्रिय परीक्षा बोर्डको एकदमै नजिकको घनिष्ठ सम्बन्ध हुन आवश्यक छ र त्यही लाइनमा पाठ्यक्रम कसरी रिभ्यू गर्ने, पाठ्यक्रमलाई सुधार कसरी गर्ने भन्ने कुरा एउटा, त्यसको लागि नतिजाले चाहिँ जुन नतिजाको विश्लेषण गर्दै गर्दा त्यो विश्लेषणबाट यहाँनिर समस्या छ भन्ने खालको कुरो हामीले चाहिँ त्यो सुझाव दिन्छौँ। दोस्रो, कक्षा कोठाभित्रको शिक्षण सिकाइ कस्तो भयो, त्यसले चाहिँ रिजल्ट त एउटा ऐना हो नि त होइन पठन पाठनको, त्यसैले त्यो चाहिँ रिजल्ट ऐना भएको कारणले चाहिँ जस्तो पठन पाठन भयो, जस्तो शिक्षण सिकाइ भयो त्यस्तै नतिजा देखिन्छ होइन, दोस्रो कुरा। र तेस्रो कुरा के छ भने परीक्षाभित्रका पनि कतिपय कमजोरीहरू जुन चाहिँ रिटोटलिङ गर्दाखेरि चेन्जेस देखिएको छ, उत्तर पुस्तिका परीक्षण गर्ने, प्रश्नपत्रमा चाहिँ कहिलेकाहीँ प्रश्नपत्र नबुझ्ने कुरा, यस्तो कुराहरूमा राष्ट्रिय परीक्षा बोर्डले आफ्नो काम गरिरहेको अवस्था छ। त्यसैले खास गरी पाठ्यक्रम र राष्ट्रिय परीक्षा बोर्डको बिचमा यो खालको जुन समन्वय छ पाठ्यक्रमको कुरा र चाहिँ परीक्षा प्रश्नपत्र निर्माणदेखि परीक्षा लिने कुरा, र त्यो बाहेक तेस्रो कुरा के हो त भने यो कुरा ठ्याक्कै विद्यालयसम्म पुग्छ र विद्यालयको यो दुईटै कुराले विद्यालयको शिक्षण सिकाइलाई कसरी लाने भन्ने कुरा गाइड गर्छ। त्यसो भएर पनि यो तिनटै कुराको समन्वय भएको हुनाले यहाँले भने जस्तै पाठ्यक्रम र राष्ट्रिय परीक्षा बोर्ड हामी सँगसँगै त्यही कुराहरूमा काम गरिरहेका छौँ।
9 देखि 12 सम्मलाई जसरी माध्यमिक तह भनियो, ल्याइयो, हामी सँगै गाभियो, त्यो सँगै हुँदाखेरि चाहिँ 9 र 10 को चाहिँ शैक्षिक सत्र वैशाखमा सुरु भएर चैतमा सकिन्छ। 11 12 को शैक्षिक सत्र भनेको असार साउन उस्तै परे असोज पनि पुग्न सक्छ, त्यहाँबाट चैतमै सकाउनु पर्ने एउटा एक खालको त्यो खालको छ। अब आवश्यक जनशक्तिहरू खटाएर बिचको यो जति पनि 3 महिना यो 6 महिना ग्याप छ नि, त्यो विद्यार्थीहरूमा चाहिँ कम गर्ने, जस्तै त्यो भएन भने चाहिँ विद्यार्थीहरू वैदेशिक अध्ययनको लागि चाहिँ अलि इच्छुक देखिने, अरू केही कुरा पठन पाठन छोड्ने होइन, उच्च शिक्षा नगर्ने जस्तो खालको चाहिँ विद्यार्थीमा निराशा छ नि। यसलाई चाहिँ जति सक्दो धेरै जनशक्ति खटाएर यसलाई चाहिँ अलि कक्षा 10 को नियन्त्रण र 12 को नियन्त्रणलाई सँगै अथवा गाभेर अथवा सशक्त रूपमा चाहिँ कसरी छिटोभन्दा छिटो नतिजा चाहिँ कसरी निकाल्न सकिन्छ?
शैक्षिक सत्र नेपालमा वैशाखदेखि चैतसम्म एक शैक्षिक सत्र हो, विद्यालय तहको शैक्षिक सत्र। र कक्षा 11 12 विगतदेखि चाहिँ के थियो त भन्दाखेरि कक्षा 10 को नतिजा निकालिसकेपछि त्यसपछि चाहिँ कक्षा 11 मा भर्ना हुने किसिमको कुरा थियो। र हामीले चाहिँ एउटा यहाँले नै भने जस्तै पनि हामी चाहिँ शैक्षिक सत्रलाई विद्यालय तहको शैक्षिक सत्र एउटै समयमा पार्न सकिन्छ कि सकिँदैन भन्ने सवाल हो यो। त्यसैले क्रेडिट our पनि मिलाएर कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरो। अब कसरी चाहिँ यो परीक्षा कक्षा 10 पास गरिसकेपछि, कक्षा 10 दिइसकेपछि 11 मा पूर्व भर्ना विशेष गरी प्री एडमिसन गरेर पनि यसलाई चाहिँ शैक्षिक सत्रलाई कसरी मिलान गर्न सकिन्छ भन्ने विषयमा छलफल चाहिँ भइरहेको छ। तर हामी अहिले नै त्यहाँसम्म पुग्न सकेका छैनौँ। र अहिले चाहिँ हामीले यो वर्ष जुन किसिमले चैतको 15 देखि चाहिँ एसईई परीक्षा सञ्चालन भयो र त्यसपछि कक्षा 11 12 को परीक्षा चाहिँ वैशाखको 14 होइन, वैशाखको 14 देखि 14-15 देखि नै सुरु भयो। तर अब आगामी वर्ष हामीले यसलाई चाहिँ के गर्दैछौँ भने एसईई परीक्षा वास्तवमा चैतको 6 गते 7 गतेबाट सुरु गर्ने, एक हप्ता यता सारिसकेका छौँ। अब यो एक हप्ता परीक्षालाई सार्दाखेरि र चाहिँ कम्तीमा 11 को पनि एक हप्ता यता सार्दाखेरि यो क्रमशः चाहिँ यो बिस्तारै बिस्तारै यसलाई मिलाउँदै लैजाने र हुनसक्छ हामी अरू बाहिर बोर्डलेहरूले चाहिँ परीक्षा दिइसकेपछि तत्काल भर्ना गर्ने प्रक्रिया पनि गर्छन् र अरू बोर्डले चाहिँ भर्ना गर्दा कसरी गर्दा रहेछन् त, हामीले नेपालमा त्यो कुरो गर्न सकिन्छ कि सकिन्न, यो विषयमा हामी छलफल गर्नु चाहिँ आवश्यक चाहिँ छ। यहाँले चाहिँ भने जस्तै विद्यार्थीहरूको पठन पाठनलाई अप्ठ्यारो नहुने गरी, विद्यार्थीको पठन पाठनलाई समयमा सिद्धाउने गरी हामीले यो व्यवस्थापनलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने खालको कुरा बिस्तारै त्यो शैक्षिक सत्रलाई नजिकतिर ल्याउने किसिमको प्रयास चाहिँ हाम्रो भएको छ।
परीक्षा मिति तोकिएपछि परीक्षा मितिको नजिक नजिकतिर जस्तै एक महिना डेढ महिना अगाडि मोडल क्वेसन निकाल्दाखेरि जुन विद्यार्थीहरूले प्र्याक्टिस गरिरहेको एउटा मोडल सेट छ त्योभन्दा अलिकति कठिन हो कि जस्तो विद्यार्थीहरूले मानिरहेको देखिन्छ र त्यो कठिन मानेर चाहिँ विद्यार्थीहरू आत्तिने, अब इक्जामै बिग्रिन्छ कि भन्ने डर लगाउने होइन, अनि आत्तिएर चाहिँ पछिको इक्जामलाई नि इम्प्याक्ट पर्ने तरिकाहरू, इम्प्याक्ट पर्ने कुराहरू हामीले देखिरहेका छौँ र त्यसलाई मिनिमाइज गर्न चाहिँ के गर्नु पर्ला?
हामीले यो वर्ष पुरानो पाठ्यक्रम नभएर नयाँ पाठ्यक्रम कक्षा 10 को नयाँ पाठ्यक्रम अनुसार चाहिँ प्रश्नपत्र मतलब परीक्षा सञ्चालन गर्नुपर्ने थियो। तर हामीले यो पटकको मोडेल क्वेसन्स जसरी निकालियो नयाँ पाठ्यक्रम अनुसार, आगामी वर्ष त यही हो नि त मोडेल क्वेसन त, तर यसलाई हामीले यहाँहरूले यो पहिलो वर्ष नयाँ पाठ्यक्रम अनुसार परीक्षा हुने कारणले पनि कक्षा 10 को मोडेल क्वेसन्स केही ढिलो निकालिएको कुरा हो। त्यही कारणले त्यही कुरालाई के अरे निश्चल भाइले चाहिँ इङ्गित गर्नुभएको हो भन्ने मलाई लाग्छ। र हामीले कक्षा 12 को पनि 30 विषयको मोडेल क्वेसन्सहरू बाहिर सार्वजनिक भइसकेको पनि छ हैन, र त्यस्तै अरू विषयहरूको पनि क्रमशः सार्वजनिक हुँदै जान्छ। र अहिले हामीले जुन जुन किसिमको विषयहरूको मोडेल क्वेसन्सहरू सार्वजनिक भइसकेको छ त्यही मोडेल क्वेसन्सहरूलाई यो नयाँ पाठ्यक्रमको सन्दर्भमा यहाँहरूले चाहिँ त्यो मोडेल क्वेसन्स नै हो भन्ने खालको कुरा चाहिँ एकदम एक्सेप्ट गरेर आफ्नो पठन पाठनलाई अगाडि बढाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यसलाई यिनीहरूलाई के हो त भने अझै चाहिँ हामीले व्यवस्थित गरेर अझै धेरै हरेक विषयका मोडेल क्वेसन्सहरू अनि त्यसै प्रश्नपत्रहरू चाहिँ धेरै खालका मोडेल क्वेसन्सहरू एउटै विषयमा पनि मोडेल क्वेसन्स एक किसिमको मोडेल क्वेसन्स भयो र त्यही किसिमको प्यारलली अरू मोडेल क्वेसन्स पनि हुन सक्छन्। त्यसैले त्यो कुराहरूलाई चाहिँ हामीले त्यसरी नै राष्ट्रिय परीक्षा बोर्डले बाहिर निकाल्छ।
हामी परीक्षा दिन जाँदाखेरि चाहिँ आधा घन्टा अगाडि प्रश्न बाहिरिएको खबरहरू हामीले सुन्छौँ। यदि यो साँच्ची नै आउट भएको हो भने यो कसरी भयो र के यो अन्य विद्यार्थीहरूको लागि समान र उचित होला? यदि होइन भने यस्ता न्युज फैलाउनेहरूलाई यहाँहरूले के कारवाही गर्नुहुन्छ?
कुनै पनि परीक्षा सुरु हुनुभन्दा अगाडि बाहिर चाहिँ पहिले नै प्रश्न आउट भयो भन्ने खालको कुरा यो बाहिर मिडियामा आएका अनावश्यक हल्लाहरू मात्रै हुन् र त्यस्ता खालको चाहिँ कुराहरू हामीले चाहिँ पत्ता लगाउन सकेका छैनौँ र त्योभन्दा अगाडि आइसकेको चाहिँ छैन। तर प्रश्न परीक्षा सुरु भइसकेपछि कहीँ ठाउँमा, कुन कहीँ ठाउँमा, कतिपय ठाउँहरूमा, केही ठाउँहरूमा यस्तो अहिले चाहिँ यो मोबाइलको प्रयोगको कारणले ती किसिमका कुराहरू बाहिर लैजाने प्रयास कसैले गरेको देखियो। हामी केही शिक्षकले गरेको कुरामा त्यस्तालाई कारवाही गरिएको छ, कुनै विद्यार्थीले गरेको कुराहरूमा हामीले चाहिँ विद्यार्थीहरूलाई निष्कासन गरिएको छ र कारवाही पनि गरिएको छ। अहिले भर्खरै काठमाडौँमा दुईजना शिक्षकहरू नै त्यस्तो कारवाहीमा थुनामा रहिराख्नु भएको छ। तर जे कुरा हामीले पायौँ, यहाँले भने जस्तै जसले चाहिँ त्यस्तो खालको गलत कामहरू चाहिँ गर्यो र त्यस्तो गलत कामहरू गर्नेलाई विद्यार्थीको सन्दर्भमा, शिक्षकको सन्दर्भमा र त्योभन्दा बाहिर अरूको सन्दर्भमा हामीले फरक फरक किसिमका कारबाहीहरू हामीले गरेका छौँ।
अब पाठ्यक्रम फेरिरहँदा पनि हाम्रो अब कतिपय विषयहरूको चाहिँ प्रश्नहरू होइन विगतकै दोहोरिएर आइरहेका छन् है। अब त्यो दोहोरिएर आउँदाखेरि हामी चाहिँ अब विगतकै प्रश्नहरू दोहोरिएर आउँदा हामी विगतमै चलिरहेको छौँ कि हामी नयाँमा पनि चलिरहेको छौँ। अब प्रश्न दोहोरिनु भनेको चाहिँ किन हो?
अहिले प्रश्न त जुन पाठ्यक्रम विकास केन्द्रले समयको आवश्यकता अनुसार पाठ्यक्रमहरू बनाउँछ। पाठ्यक्रम बनाउने क्रममा चाहिँ जस्तै राजनैतिक परिवर्तन हुन्छ अनि अब विश्वव्यापी रूपमा एउटा विज्ञान र प्रविधिले फड्को मारेर अगाडि बढेको हुन्छ। त्यही भएर त्यसको अनुसार हरेक 5 वर्षमा सामान्य रूपमा पाठ्यपुस्तक यो पाठ्यक्रम परिमार्जन हुन्छ भने 10 वर्षमा अलि मेजर चेन्ज हुन्छ। त्यसै अन्तर्गत जुन पाठ्यक्रमले अब निर्दिष्ट गरिसकेपछि त्यसले त विद्यार्थीले बुझे बुझेनन्, त्यो अनुसारको डेलिभर भयो भएन भनेर लेखाजोखा गर्ने काम चाहिँ फेरि मूल्याङ्कन अनि फेरि प्रश्नपत्रले हो। अब यो प्रश्नपत्र निर्माण गर्ने क्रममा पनि राष्ट्रिय परीक्षा बोर्डबाट अब हरेक प्रदेश 7वटै प्रदेशमा पुगेर अनि विभिन्न ठाउँहरूमा केन्द्र केन्द्रमा पुगेर उहाँहरूले शिक्षकहरूलाई तालिम दिनुहुन्छ। फेरि विषयगत शिक्षकहरूलाई साथसाथै राष्ट्रिय परीक्षा बोर्ड मात्र नभएर अनि शिक्षा तालिम केन्द्र हरेक प्रदेशको चाहिँ आफ्नो शिक्षा तालिम केन्द्र छ अनि 753वटै पालिकाहरूले पनि आफ्नो तरिकाले एकीकृत पाठ्यक्रम र अनि आइटम राइटिङ प्रश्नपत्र निर्माणसँग सम्बन्धित तालिमहरू दिनुहुन्छ। प्रश्नपत्रहरू निर्माण गर्दाखेरि पनि फेरि संज्ञानात्मक कग्निटिभ तरिकाले विभिन्न क्षेत्र ओट्ने गरी क्या, जस्तै हामी घोकान्ते विद्या धावन्ते खेती भन्छौँ क्या, घोक्न पर्छ अनि राम्रो हुन्छ भन्ने बुझाइ थियो नि, त्यो भाष्यमा अहिले अलिकति परिवर्तन आएको छ। अहिले चाहिँ सबै किसिमको घोकेर उत्तर दिने त्यो पनि हुन्छ, ज्ञान तहको क्या कति सम्झिया हुन्छ रिकल अनि यो चाहिँ भन्दैन मेमोराइज गरेर उत्तर लेख्ने त्यो पनि हुन्छ। त्यो मात्रै राखेर नि भएन नि त फेरि, अनि त्यसपछि ल्याएर सोचेर दिने क्या, अनि बोध किसिमको टाइपको पनि फेरि प्रश्नहरू हुन्छ। त्यो मात्रै पनि भएन, अनि फेरि तार्किक तरिकाले उत्तरहरू चाहिँ भनेदेखि दिने, अलिकति अलि समीक्षा गरेर तार्किक तरिकाले विवेचनात्मक किसिमको दिने, नयाँ योजना मौलिक तरिकाले यस्तो पो हुन सक्थ्यो पनि भन्ने, अनि प्रयोग किसिमका प्रश्नहरू पनि हुन्छन्। अनि फेरि उच्च दक्षता अन्तर्गतका पनि प्रश्नहरू त्यसरी निर्माण गरे हुन्छ। प्रश्नपत्र आइसकेपछि हामीमा अलिकति यहाँहरूले पनि भन्नुभयो कि अब हामी पाठ्यक्रमबाट चाहिँ वास्तवमा प्रश्नपत्र बनाउने हो र अब अहिले चाहिँ अब हामी विद्यार्थी भाइ बहिनीहरूलाई पनि अलिकति सजिलो होस्, अलिकति बाटो देखाउनको लागि हो, एउटा आधार होस् भन्नको लागि अब नमुना प्रश्नपत्रहरू दिने, त्यही कुराहरू विशिष्टीकरण तालिका अनुसार कुन कुन एकाइबाट कति कति कस्ता किसिमका प्रश्नहरूप्रति बनाउने भनेर खुब पालना गरिरहेको हुन्छ, त्यो अनुसारको त आउँछ। अनि कहीँ चाहिँ एउटा युनिटबाट मात्रै प्रश्नपत्र निर्माण गरिदिए हुन्छ, त्यो चाहिँ अलिकति अज्ञानताको र एउटा तालिम नपुगिसकेका ठाउँहरूमा हो। तर अहिले चाहिँ अब जुन त्यसमा धेरै त्रुटिहरू हटिसकेका छ।
विद्यार्थीले नै रिटोटलिङको लागि किन खर्च गर्नुपर्ने, एउटा त मानसिक तनाव परेको हुन्छ विद्यार्थीलाई। अब रिएक्जामकै व्यवस्था पनि ल्याउनु भयो होइन, र ठिक छ त रिएक्जाम दिन पाउने भइसकेपछि रिएक्जाम दिएपछि पढ्न पनि पाउनु पर्ने नि त होइन। रिएक्जाम दियो तर नतिजा चाहिँ ढिला मात्र आइदिने, एक डेढ महिनै ढिला भइसक्ने पढ्नलाई, त्यस्तो हुँदा चाहिँ विद्यार्थीहरू अलिकति मर्कामा परेको हो कि।
पूरक परीक्षा अथवा ग्रेड वृद्धि परीक्षा दिइसकेर पास हुने विद्यार्थीहरू पनि विद्यालयमा भर्ना पाउनु पर्ने र त्यस्तो विद्यार्थीहरूलाई विद्यालयहरूले एडिसनल क्लास लिएर भए पनि पाठ्यक्रम सक्ने खालको कुराहरू विद्यालयले मिलाउनु पर्यो। त हामीले त राष्ट्रिय परीक्षा बोर्ड त परीक्षा लिने र नतिजा चाहिँ प्रकाशन गर्ने संस्था हो, तर त्यो संस्थाले समयमै हामी एक महिनाभन्दा बढ्ता ढिलो नहुने गरी, वास्तवमा हामीले चाहिँ साउनदेखि परीक्षा भयो भने भदौसम्म गरेपछि 2 महिना मात्रै त्यो कुरो भयो। त्यसैले यो 2 महिना बिचको चाहिँ जुन पाठ्यक्रम छ त्यो पाठ्यक्रमलाई विद्यालयले व्यवस्थित गरेर मिलाएर त्यो सकाउने र त्यो क्रेडिट our पुरा गराउने जिम्मेवारी त विद्यालयको हुन्छ। अरू ठाउँमा पनि अरू बेला पनि यस्तो खालको कुराहरू चाहिँ हुन्छ। र अर्को रिटोटलिङ गर्दा पैसा किन लिएको छ भनेर चाहिँ दोस्रो कुरो उठाउनु भयो। यो सन्दर्भमा विशेष गरी रिटोटलिङको सन्दर्भमा अथवा चाहिँ जुन कुरामा विद्यार्थीहरूको चाहिँ कुनै किसिमको दोषै छैन होइन, विद्यार्थीले गर्नै पर्दैन, त्यो सन्दर्भमा हामीले कसरी चाहिँ विद्यार्थीहरूलाई एकदमै यो कामहरूलाई छिटो सजिलोसँग गर्न सक्छौँ भन्ने लाइनबाट नेपाल सरकारले हामीले छलफल गरिरहेका छौँ। एक त यो रिटोटलिङमै जान नपर्ने भयो भने त लिनै पर्ने कुरो छैन होइन। कसरी विद्यार्थीलाई सहज रूपबाट सजिलो हिसाबबाट छिटो नतिजा दिने अनि त्यसपछि यहाँहरूलाई चाहिँ पठन पाठनमा अप्ठ्यारो नहुने त्यो खालको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा राष्ट्रिय परीक्षा बोर्ड पूर्ण सतर्क छ।
पक्कै पनि आज विद्यार्थीहरूले प्रतिनिधित्व गरेर गर्नुभएका प्रश्नहरू जुन छन् ती प्रश्नले देशभरका सबै विद्यार्थीहरूको प्रतिनिधित्व गर्छ भन्ने हामीलाई लाग्छ। र आजको अङ्कमा हामीले खास गरी परीक्षा सवाललाई साँच्चीकै सवाल जवाफ गराउने प्रयास गरेका हौँ। दर्शकवृन्द, आजको लागि कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला हुने लागेको छ। अन्त्यमा कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्मा, यसैगरी राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव जङ्गबहादुर अर्याल, यसैगरी विज्ञका रूपमा हामीमा रहनुभएका हेरम्बराज कँडेल र राष्ट्रिय परीक्षा बोर्डका योजना महाशाखाका प्रमुख गोविन्दराज खनियाज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यसैगरी राष्ट्रिय परीक्षा बोर्डबाट प्रतिनिधित्व गरेर सहभागी हुनुभएका अन्य अधिकारीहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ र विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामी यहाँसम्म आएर आफ्ना प्रश्नहरू जस्ताको तस्तै परीक्षा बोर्ड समक्ष राख्नुभएकोमा यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। हवस् त दर्शकवृन्द, आजको लागि कार्यक्रम परीक्षा सवालको समय यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।